दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमालय स्मार्ट सपिङमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता धर्म आदर्श सुषमा योन्जन तामाङ। यो कार्यक्रम हिमालय ट्रेडको B2B र B2C को अनलाइन र अफलाइन बिजनेस प्लेटफर्मको विशेष कार्यक्रम हो। यो कार्यक्रम मार्फत हामी सबै प्रकारका ग्राहकहरूलाई दैनिक आवश्यक पर्ने विभिन्न प्रकृतिका उपभोग्य वस्तुहरू तथा गुड मर्निङदेखि गुड नाइटसम्मका विशेष वस्तुहरू जस्तै पूजा सामग्री, महत्त्वपूर्ण बुट्टी, मूर्ति, थाङ्का, मेसिन औजार, इलेक्ट्रोनिक डिभाइस, ल्यापटप तथा कम्प्युटर आदि सामानहरू सस्तो, सुलभ र उच्च गुणस्तरीय भएका वस्तु अनलाइन र अफलाइन मार्फत बिक्री गर्ने गर्दछौँ। धर्म टेलिभिजनको प्रत्यक्ष प्रसारण हेरेर आफूलाई आवश्यक पर्ने सामग्रीहरू खरिद गर्न तत्काल टेलिफोन तथा भाइबरबाट अर्डर गर्नुभएमा 5% सम्म छुट प्राप्त गर्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि हाम्रो मोबाइल, भाइबर, वाट्सएप नम्बर 9840413934 मा सम्पर्क गर्नुहोस्। वेबसाइट www.thehimalayatrade.com, स्थान प्रगति मार्ग, जोरपाटी, काठमाडौँ, नेपाल। आज भने दर्शकवृन्द तपाईहरुमाझ बीटीएमसी द्वारा निर्मित बुट्टी लिएर उपस्थित भइसकेका छौँ, जस्तै भूमिपति दोष सुरक्षा चक्र। भूमिपति सदाग देव भएको स्थानमा फोहोर मैला गर्ने, अनुचित व्यवहार गर्ने, पर्यावरण बिगार्ने विविध क्रियाकलाप गर्नाले त्यहाँ वरपर बसोबास गर्ने मानिसहरूमा रोग, विघ्न, बाधा, अशान्ति, सपना बिग्रने, डर र त्रास हुने विभिन्न भयदित सङ्केत आवाजहरू आउने समस्या आउन सक्दछ। यस्तो समस्या देखिएमा यो भूमिपति दोष सुरक्षा चक्र लगाएर उक्त दोष शान्त गरिन्छ। आफ्नो भूमिपति देवलाई सफा राख्न, राम्रो व्यवहार गर्न, पर्यावरणलाई स्वच्छ राख्न, विविध क्रियाकलापबाट देखिने समस्या हटाउन, अशान्ति, त्रास आदि हटाउनका लागि भूमिपति दोष सुरक्षा चक्रको प्रयोग गर्न सकिन्छ। कुल क्रोध सुरक्षा चक्र। कुल देवता बिग्रेर वा पूर्वजन्मको कुकर्महरूको कारणले सन्तान कुजे, लाटो, बहिरो, अपाङ्ग आदि जन्मने मानसिक रोगले ग्रसित भएको, अनावश्यक डर, त्रास र भयहरू मनमा उत्पन्न हुने, आत्महत्या गर्न मन लाग्ने, मनोबल अत्यन्तै दुर्बल हुने समस्याहरू सबैको समाधान गर्न कुल क्रोध सुरक्षा चक्र लगाइन्छ। आफ्नो कुल देवता र पूर्वजन्मको कुकर्मबाट परिवारमा देखिएको समस्या जस्तै कुजे, लाटो, बहिरो, अपाङ्ग आदि जन्मने समस्याको समाधान साथै मानसिक रोग, त्रास, भय, आत्महत्या गर्न मन लाग्ने आदि जस्ता व्यक्तिगत तथा पारिवारिक समस्याको समाधानका लागि कुल क्रोध सुरक्षा चक्रको प्रयोग गर्न सकिन्छ। विवाद रक्षा चक्र। विभिन्न कारण वा बिना कारण वा परिवारमा वा सहकर्मीहरूमाझ अनावश्यक वाद विवाद भनाभैरी झैझगडाहरू भइरहने, मिलेर बस्न नसकिने, घर वा काम छोडेर आफ्नो दायित्वबाट टाढा भाग्न मन लाग्ने आदि समस्याहरू भएमा उक्त दोष र समस्याका लागि यो पारिवारिक विवाद रक्षा चक्र लगाइन्छ। विभिन्न कारण वा बिना कारण परिवार तथा सहकर्मी मित्रहरूमा अनावश्यक विवाद भनाभन झैझगडा हुने, व्यक्तिगत वा पारिवारिक दायित्वमा देखिने समस्याको समाधान गर्न यो विवाद चक्रको प्रयोग गरिन्छ। दुर्लक्षण निरोध चक्र। व्यापार, व्यवसाय, जागिर, विवाह वा दैनिकी कार्यहरूमा बिहानी पख वा अन्य कुनै पनि बेला अशुभ साइद भएको अवस्थामा वा ज्योतिष अनुसार नफाप्ने व्यक्तिहरूद्वारा कार्यहरूमा दुर्लक्षण देखा परेमा, विघ्न बाधा आइपरेमा र सबै प्रकारको बाधा विघ्नले काममा हानि नोक्सानी हुन नदिनको लागि यो दुर्लक्षण निरोध चक्र लगाइन्छ। आफूले चिताएको कुनै पनि काममा सफलता हासिल गर्नको लागि दुर्लक्षण हटाउन साथै आफूले गर्न चाहेको काममा आउन सक्ने विघ्न बाधाहरू हटाउनका लागि दुर्लक्षण निरोध चक्रको प्रयोग गर्न सक्नुहुनेछ। शत्रु डाका रक्षा चक्र। व्यवसाय, कृषि, समाजसेवा आदि कुनै पनि क्षेत्रमा भ्रष्टाचार, चोरी, डाका र शत्रुहरूको कारणले हुने आर्थिक, भौतिक क्षेत्रहरूमा हुन सक्ने सम्भावित खतराहरूबाट बच्न यो शत्रु डाका रक्षा चक्र लगाइन्छ। आफूले गरेको काम, व्यवसाय वा समाजसेवा आदि क्षेत्रमा भ्रष्टाचारको अन्त्य गर्न, यसैगरी चोरी, डकैती, शत्रुहरूको कारण आर्थिक गतिविधिमा देखिने समस्या हटाउन साथै भौतिक पक्षमा हुन सक्ने सम्भावित जोखिमलाई समाधान गर्नका लागि यो शत्रु डाका रक्षा चक्रको प्रयोग गर्न सक्नुहुनेछ। ग्रह नक्षत्र दोष सुरक्षा चक्र। सामान्यतः दिन दशा ग्रह बिग्रेर शिक्षा, स्वास्थ्य, धन, व्यवसाय सम्बन्धहरूमा बाधा विघ्न, हानि नोक्सानी खेपिरहेका, मन चञ्चल, अस्थिर भएका, बोली व्यवहार जति राम्रो गर्न खोजे पनि काम सम्बन्ध बिग्रिने समस्याहरू समाधान गर्न यो ग्रह नक्षत्र दोष सुरक्षा चक्र लगाइन्छ। आफ्नो दिन दशा ग्रह, शिक्षा, स्वास्थ्य, धन, व्यवसाय आदि क्षेत्रमा देखा पर्ने विघ्न बाधा हटाउन, मनलाई शान्त राख्न साथै आफ्नो बोली वचनलाई नम्र र शिष्ट बनाउनका लागि यो ग्रह नक्षत्र सुरक्षा चक्रको प्रयोग गर्न सक्नुहुनेछ। निरोग चक्र।
मानिसलाई लाग्ने सामान्य सबै प्रकारका रोग, हैजा, महामारीहरूबाट बच्न र स्वास्थ्य लाभको लागि यो निरोग चक्र लगाइन्छ। विभिन्न प्रकारका रोग तथा महामारीबाट बच्नको लागि र विशेष गरी स्वास्थ्य लाभको लागि यो निरोग चक्रको प्रयोग गर्न सक्नुहुनेछ। अशुभ सपना सुरक्षा चक्र। सपनामा मरेका मानिसहरू देख्ने, दुर्घटना, मृत्यु, धनहानि, मनहानि, स्वास्थ्यमा हानि, शत्रु लाग्ने आदि नराम्रो घटनाहरू हुन सक्ने अशुभ सङ्केतहरू सपनामा देख्ने, डर लाग्दो सपनाहरू देखिरहने भएमा यी सपना समस्याहरूको समाधानको लागि अशुभ सपना सुरक्षा चक्र लगाइन्छ। यदि सपनामा मरेको मानिसहरू देख्ने भएमा, विभिन्न प्रकारका मन, धन र स्वास्थ्यलाई हानि पुर्याउने खालको डर लाग्ने भएमा यो समस्याको समाधानको लागि अशुभ सपना सुरक्षा चक्रको प्रयोग गर्न सक्नुहुनेछ। उच्च रक्तचाप रक्षा चक्र। रिस उठ्ने र रिसको कारणले मनलाई वशमा राख्न नसक्ने उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। यदि सानो सानो कुरामा रिस उठ्ने, रिसको कारणले मनलाई शान्त राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्नको लागि यो उच्च रक्तचाप रक्षा चक्र प्रयोग गर्न सक्नुहुनेछ। तनाव रक्षा चक्र। विविध आर्थिक, भौतिक वा अन्य कारणवश मनमा तुच्छ विचार, अकुशल विचार, घर छोडेर भाग्न मन लाग्ने, आफ्नो जिम्मेवारीबाट भाग्ने विचार, बदलाको भावना वा आत्महत्या गर्न मन लाग्ने विचारको समस्या समाधान गर्न यो तनाव रक्षा चक्र लगाइन्छ। यदि तपाईलाई आर्थिक, पेशा, व्यवसाय तथा भौतिक वा अन्य विविध कारणवश मनमा नराम्रो विचार आउने भएमा, घरमा बस्न मन नलाग्ने भएमा, आफ्नो जिम्मेवारीबाट टाढा बस्न मन लाग्ने भएमा, आत्महत्या साथै बदलाको भावना मनमा आइरहने भएमा यस प्रकारको समस्याको समाधानको लागि यो तनाव रक्षा चक्र लगाउन सक्नुहुनेछ। आजको लागि विस्तृत जानकारी यति नै। तपाईँ सम्पूर्णले हाम्रो यस धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।